यही विवादले सरकार ढल्छ?
ढल्छ। यही न्युनै मैले अघि भने त जोडेँ त, मैले
तपाईँ क्यामेरामा बोल्दै हुनुहुन्छ हो नि, तपाईँ ठिकै हुनुहुन्छ।
बोल्दैछु हो, म बिरामी पनि भएको छुइनँ
हिजो शिवरात्रि हो नि फेरि, त्यसैले त केही समस्या भएको छैन
हो, त्यो होइन, त्यतातिर नलानु होला है फेरि, अन्यथा यो प्रभु मैले हात जोडेँ।
होइन? म जोड्दैछु, तपाईँ यसलाई अप्ठ्यारो नमान्नु, किनभने हाम्रो हिन्दू संस्कार छ नि त त्यो, त्यहाँ यसलाई गलत मान्नु हुँदैन, संस्कार छ।
त्यो होइन, होइन संस्कार पनि होइन, त्यो चाहिँ छैन। तपाईँले भन्नुभयो उता जोड्नुभयो अर्को ठाउँ, मैले बुझिहालेँ, त्यो संस्कारै छैन, त्यो चाहिँदैन, त्यो पाइँदैन
पाथिभरामा हिन्दू धर्मावलम्बीहरूको पनि पवित्र आस्था मानिन्छ नि, तर त्यही धार्मिक स्थल अतिक्रमण भइराख्दा हुँदै गर्दाखेरि चाहिँ हिन्दूवादीहरू चाहिँ किन मौन बसिरहेको होला?
मानिन्छ। मौन छैनन्, आवाज उठिरहेछ, हामी देखिरहेछौँ ठाउँ ठाउँमा। यहाँ हामी जस्तै साधु सन्तहरूले केबुल कारको आवश्यक छैन भनेर बोलिरहेछन्। हामीलाई फुटाका कारण पनि यही हो, कारण यही हो।
कारण के त
एउटाले किराँत त भन्नु भएन नि भनौँ, अर्काले बाहुन त भन्नु भएन नि भनौँ, अर्काले मगर त भन्नु भएन नि भनौँ, अर्काले तामाङ त भन्नु भएन नि भनौँ, अर्काले थारू त भन्नु भएन नि भनौँ। यो पक्षमा त म जान्नु होइन नि।
भन्नु पर्यो नि त, उनीहरूको पनि त।
हामी फुट्नु हुँदैन नि त। फुटेको कारणले दाजुभाइ फुट्यो भने के हुन्छ भन्नु त?
त्यसो भए तपाईँले सम्पूर्ण नेपाली भन्नु पर्यो नि त गुरु।
दाजुभाइ फुट्यो भने के हुन्छ? मैले अघि भने किराँत किन भनिनँ मैले? किराँतको चाहिँ त्यो एउटा किप्पट कि देवी हुन् भनेर भनिसकेपछि किराँत कसरी समेटिएन? यो यहाँ धर्मयुद्धको सुरुवात हुन खोज्दै मान्छे केटाकेटी तुइन चुडिएर चाहिँ खोलामा बहेका नदीमा बहेका इतिहास छैनन्, त्यहाँ लगेर केबुल कार हाल्नु नि, त्यहाँ ती विद्यार्थीहरू त सहज त जान्छन्। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवो धात्री स्वासोदा नमस्तुते। जय तोम देवी चामुण्डा जय भूतार्तिहारिणी जय सर्वगते देवी कालरात्रि नमस्ते।
नमस्ते गुरु।
नमस्ते हजुरहरूलाई,
उहाँ हामीसँग अहिले धर्मगुरु हुनुहुन्छ ख्याम प्रसाद खनालज्यू। तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ यसो हेर्दाखेरि पनि ओम लेखेको पहेँलो वस्त्र लगाएर हामीसँग जोडिनु भएको छ।
हजुर,
तपाईँलाई म मुकुलुङ बचाउ बारे जुन विवाद भइरहेको छ त्यो विषयमा केही प्रश्नहरू गर्छु। पाथिभरा क्षेत्रमा जुन केबल कार बन्नुपर्छ या बन्नु हुँदैन भन्ने विषयले एकदमै धेरै चरम उत्कर्षमा छ। त्यहाँ भर्खरै पनि मुठभेड भयो, केही साथीहरू घाइते हुनुभयो, केही प्रहरी दमन भयो होइन। त्यो विषयमा तपाईँको धारणा चाहिँ के छ? तपाईँले एउटा धर्मगुरु भएको नाताले तपाईँले भन्नुपर्दा कसरी धारणा व्यक्त गर्नुहुन्छ त्यसको लागि?
अब यो केबुल कारको बारेमा चाहिँ के हो त भन्नुहुन्छ भने हामी विकास विरोधी पनि होइन। त्यहाँ त्यो हिन्दूहरूको आस्थाको केन्द्र हो पाथिभरा भनेको। यो मनुष्य जन्मिनुभन्दा पहिले त्यहाँ स्थापित भएको ठाउँ हो। त्यसले गर्दा के हो त भने त्यहाँ चाहिँ टाढा टाढाबाट आएर हिँडेर तीर्थ जाने त्यहाँको महत्त्व त छ नि त बेग्लै। त्यो महत्त्व केबुल कार राख्दा त्यहाँ त्यो महत्त्व झल्किँदैन,
भनेको त्यहाँ केबल कार बन्नु हुँदैन भन्ने नै तपाईँको तर्क हो
हुँदैन। मेरो चाहिँ तर्क केबुल कार बन्नु हुँदैन त्यहाँ चाहिँ, पाथिभरामा केबुल कार बन्नु हुँदैन। केबुल कार यदि बनिहाल्यो भने पनि त्यहाँ विघ्न हुन्छ। त्यो त शक्तिपीठ हो त पाथिभरा भनेको त। यहाँ अहिले चाहिँ तपाईँको कति के हाम्रो राई लिम्बूहरूलाई के लागिराखेको हुनसक्छ भने हामी त एकदम के अरे किराँत पो त, अर्कै पो त भन्ने होइन नि। हामी त्यही हिन्दूभित्रका हौँ, ओमकारभित्रका हौँ। किराँतेश्वर त महादेवै छ नि त।
होइन? तपाईँ पक्ष कि विपक्ष भनिदिनुहोस् त।
होइन, म त पक्ष विपक्ष होइन, म पक्ष विपक्ष होइन, म केबुल कार त्यहाँ हुनु हुँदैन भन्ने पाथिभराको एउटा भक्त पनि हुँ।
भनेपछि विपक्ष हुनुहुँदो रहेछ नि त, केबल कार बन्नु हुँदैन भनेपछि पक्ष विपक्षमा बाँडिनु भयो नि तपाईँ।
के होइन, पक्ष विपक्ष नै छैन क्या। हामीले आफै पक्ष विपक्ष बनाएर समाज भाँडिरहेको छौँ,
बन्नु हुँदैन भन्नु नै विपक्ष हो नि।
होइन नि। केबुल कार बन्नु त अरू ठाउँ बनायो भने त तुइन झरेका ठाउँमा लगेर राख्नु बनाउनु त्यो होइन, त्यो के अरे फिदिमबाट चाहिँ जोर पोखरीसम्म राख्नु, त्यो अहिले त्यो बर्खा गाडी जाँदैन त्यहाँ, गाह्रो छैन।
अनि तपाईँले त्यसो भन्दा गुरु, तपाईँले त्यसो भन्दा तपाईँ विकास विरोधी पनि त हुनुभयो नि।
कसरी विकास विरोधी भएँ म? विकास त अरू ठाउँ गर्न पाइएन, तर केबुल कारको आवश्यक छैन नि त, त्यहाँ हिँडेर जाइरहेको छ मान्छे, गइराखेको छ।
कहाँ गर्नु पर्यो?
केबुल कारको आवश्यक भए त ल सबैले आवश्यक छ राखौँ कि राखौँ भनिहाल्थ्यो होला। त्यहाँ त अब 1 करोड एक पक्षले राखौँ कि राखौँ भन्छ, एउटा पक्ष मात्रै छ नि त। त्यहाँको जनताको मनोभावना बुझ्नु परेन, मनोभावना कहाँ छ?
तपाईँ हिँडेरै जानुभयो, पाथिभरा जानुभएको छ?
म त नौखेप हिँडेर पुगेको मान्छे, नौखेप हिँडेर पुगेको मान्छे।
हजुर, नौखेप हिँडेर पुग्नुभयो। तपाईँ त तन्दुरुस्त हुनुहुन्थ्यो, अनि जुन अशक्तलाई चाहिँ के गर्नु?
अशक्तलाई त व्यवस्था मिलाउँछ नि, बोकेर लाने चलन थियो त, बोक्छ नि त, त्यो बोक्नु पर्यो।
बोक्नै पर्यो। धर्मका नाममा यसरी त्यो क्षेत्रमा लडाइँ हुनु चाहिँ गलत हो कि होइन त?
धर्मका नाउँमा लडाइँ हुनु गलत हो, धर्मका नाउँमा लडाइँ हुनु हुँदैन। त्यहाँ एक त पाथिभरामा केबल कारको आवश्यकै देख्दिनँ म, त्यहाँ हिँडेर गइरहेको छ, कहाँ कहाँको मान्छे हिँडेर जान्छ त्यहाँ, होइन? त्यसले गर्दा हजुर
अनि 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 गुरु, त्यो धार्मिक क्षेत्रमा अहिले जुन एकजना जुन व्यक्तिको नाम आइरहेको छ, ती व्यक्तिको फाइदाका लागि त्यहाँ संरचना बन्नु चाहिँ त्यो धर्मको विकास हो कि विनाश हो?
हजुर त्यो विनाश हो। विकास त अरूतिर गरे भइगयो नि, विकास गर्ने ठाउँ त कति छन् नि। भनिनँ अघि मैले, मान्छे केटाकेटी तुइन चुडिएर चाहिँ खोलामा बगेका नदीमा बगेका इतिहास छैनन्, त्यहाँ लगेर केबल कार हाल्नु नि, त्यहाँ ती विद्यार्थीहरू त सहज त जान्छन्।
अनि यो सरकारले त त्यो त विकास हो भन्छ नि त।
विकास त त्यो ठाउँमा गरेर देखाउनु पर्यो क्या, विकट ठाउँमा गएर विकास गरेर देखायो भने त विकास हो नि, त्यसलाई हामीले पनि मान्नुपर्छ। यो यहाँ धर्मयुद्धको सुरुवात हुन खोज्दैछ। किन भन्नुहुन्छ भने पहिले प्राचीन कालमा पनि वैष्णव देवीबाट, अहिले काश्मीरमा पर्छ त्यो, वैष्णव देवीबाट धर्मयुद्ध भएको थियो। आयु रक्षतु बाराई धर्मम रक्षतु वैष्णवी यस्कृतिम च लक्ष्मीम च धनम विद्याम त चाक्रिणी गोत्रम इन्द्राणी मे रक्षण पशुन मे रक्ष चण्डिका भनेको। त्यसले गर्दा त्यहाँ त धर्मयुद्धको सुरुवात हुन खोजिराखेको छ, त्यो नहोस् भन्ने हाम्रो चाहना हो।
अनि जुन तपाईँ पाथिभरा भनिराख्नु भएको छ, तपाईँ यो पहेँलो वस्त्र लगाएर पाथिभरा भन्नुहुन्छ, तपाईँ मुकुलुङ किन भन्नुहुन्न?
अब त्यहाँ त पहिलेदेखि चलिआयो त, जुन नाम सुन्यो इतिहास सुन्दै आइयो त्यही त त्यही नाम उच्चारण हुन्छ
भनेको पाथिभरा पाथिभरा हो, मुकुलुङ होइन भन्नुहुन्छ कि दुइटै हो भन्नुहुन्छ?
होइन? दुइटै हो नि, त्यहाँ त दुइटै छ नि त। इतिहास त पहिचान त बाँच्नु भएन नि। जस्तो पशुपतिलाई बागमती नदी छन् छेउमा बागमती पनि भनिन्छ, ओर्तिर आएर पशुपति कसैको सभ्यतामाथि त हनन गर्नु हुँदैन नि। फेरि
तपाईँले विकास होइन विनाश हो भन्दै गर्दा होइन, सरकारले जनतालाई गोली हानी हानी त्यहाँनिर केबल कार बनाउन त खोजिरहेको छ,
गोली हान्नै परेन नि, त्यहाँ जनताको मनोभावना बुझ्ने हो नि सरकारले। जनताको मनोभावना बुझेर किन गोली हान्नु?
तर गोली चाहिँ किन हान्ने हो त? जनताको लागि थियो भने त्यहाँको जनताको कुरा त केबल कार बन्नु हुँदैन भन्ने थियो भने किन गोली हान्न बाध्य भयो त?
गोली हान्नु भनेको सरकार, गोली हान्नु भनेको सरकार आफै नासिनु हो क्या,
कसरी
नासी जान्छ नि बिस्तारै।
भनेको नासिनुको अर्थ के सरकार ढल्छ?
अब नासिने समय आएपछि
यही विवादले सरकार ढल्छ?
ढल्छ। यही न्युनै मैले अघि भने त जोडेँ त, मैले
तपाईँ क्यामेरामा बोल्दै हुनुहुन्छ हो नि, तपाईँ ठिकै हुनुहुन्छ।
बोल्दैछु हो, म बिरामी पनि भएको छुइनँ
हिजो शिवरात्रि हो नि फेरि, त्यसैले त केही समस्या भएको छैन
हो, त्यो होइन, त्यतातिर नलानु होला है फेरि, अन्यथा यो प्रभु मैले हात जोडेँ।
होइन? म जोड्दैछु, तपाईँ यसलाई अप्ठ्यारो नमान्नु, किनभने हाम्रो हिन्दू संस्कार छ नि त त्यो, त्यहाँ यसलाई गलत मान्नु हुँदैन, संस्कार छ।
त्यो होइन, होइन संस्कार पनि होइन, त्यो चाहिँ छैन। तपाईँले भन्नुभयो उता जोड्नुभयो अर्को ठाउँ, मैले बुझिहालेँ। त्यो संस्कारै छैन, त्यो चाहिँदैन, त्यो पाइँदैन, त्यो हामीसँग छैन। त्यो कसैले संस्कार भने त्यो बेगल कुरा हो,
भनेको पाथिभरा केबल कारको विवादले सरकार ढल्छ,
ढल्छ नि, आन्दोलनको रूपै हुनसक्छ।
अनि यो पहेँलो वस्त्र लाउनेहरूले साथ दिनुहुन्छ?
हामीले दिइरहेछौँ त,
अस्ति आन्दोलनमा जानुभयो,
गइयो त, समर्थन गरियो त आन्दोलनमा, होइन?
तपाईँलाई काहीँ भिडियोमा देखिएन त?
अब त्यो भिडियोमा देख्नु भएन होला, यहीँ पनि आएको थियो हामी दमकमा
पाथिभरामा 9 चोटि पुग्दाखेरि अस्ति भर्खर भएको त्यो राके जुलुसमा तपाईँ पुग्नुभयो
होइन? अब यो आन्दोलनमै त पाथिभरा पुगिएन, त्यो नभएको कुरा गर्नु हुँदैन नि त फेरि।
हो? म त्यही भन्दैछु,
अरू अब यहाँ दमकमा आइएको थियो होइन,
दमकमा आन्दोलन गर्दा केही त भएन।
केही भएन दमक
अनि किन आउनुभयो त आन्दोलनमा, केही हुँदैन भनेर?
होइन। दमकमा आन्दोलनमा आइयो भन्नाले अब ठाउँमा त अन्त गइएको थियो।
तपाईँ ठाउँमा चाहिँ किन पुग्नु भएन आन्दोलनको क्रममा?
म अहिले भर्खर कपिलवस्तुबाट आउँदैछु, धार्मिक काममै गइएको थियो।
कपिल वस्तु पुगेर आउनुभयो। अब पाथिभरामा हिन्दू धर्मावलम्बीहरूको पनि पवित्र आस्था मानिन्छ नि, तर त्यही धार्मिक स्थल अतिक्रमण भइराख्दा हुँदै गर्दाखेरि चाहिँ हिन्दूवादीहरू चाहिँ किन मौन बसिरहेको होला?
मानिन्छ, मौन छैनन्, आवाज उठिरहेछ, हामी देखिरहेछौँ ठाउँ ठाउँमा। यहाँ हामी जस्तै साधु सन्तहरूले केबुल कारको आवश्यक छैन भनेर बोलिरहेछन्। जस्तो बाहुनलाई चाहिँ तिलजौ चाहिन्छ भने राई लिम्बूलाई तितेपाती चाहिँदैन, त्यस्तो त्यो त किप्पटकी देवी पो त। एलममा राजा हुनुभन्दा पहिले स्थापित भएकी देवी हुन्थे।
तपाईँ अघिदेखि देवी मात्रै भन्नुहुन्छ नि त, मुकुलुङ पनि भनिदिनुहोस् न कहिलेकाहीँ, अनि पो तपाईँको भिडियो हेरेर पनि समर्थन रहेछ है भन्नुहुन्छ त।
ए बाबा त्यहाँ यस्तो पनि त देवी, अब त्यहाँ कुरो त आउँदाखेरि के भयो भने
तपाईँले देवी मात्रै भनेर त मुकुलुङ भन्नेहरूलाई नि त अन्याय भयो होला नि।
मुकुलुङ यस्तो पनि त त्यहाँ यो अहिले मुकुलुङ भन्ने कुरा त अहिले आयो, सुन्नु है।
ए भनेपछि पहिले चाहिँ देवी नै थिइन्,
पहिले त त्यहाँ देवी केही र पाथिभराको मात्रै कुरो आउँथ्यो नि त, त्यो भएपछि त हाम्रो त त्यहाँ छ नि त फोटो।
अनि तपाईँको तर्क र उहाँहरूले गर्ने तर्क मिलेन नि। त्यो त उहाँहरूले हामीलाई आदिम कालदेखि यो पूजा गर्दै यो हाम्रो पवित्र भूमि भन्नुहुन्छ उहाँहरू, पछि मात्रै पाथिभरा भनेर जोडिएको भन्नुहुन्छ
मुकुलुङ भने चाहिँ उहाँहरूको सुन्नु न, उहाँहरूको त्यो मुकुलुङ भने चाहिँ मुन्दुम पनि हो, सुन्नु है, मुन्दुम हो, त्यो मुन्दुमलाई मास्नु हुँदैन, मुन्दुम हो नि त, पारुवाङ भन्छ।
मुन्दुम। अनि केबल कार बनिँदा कसरी मासिन्छ? मुन्दुम कसरी मासियो केबल कार बनिँदा भन्नु त?
मासिनु भनेको चाहिँ के हो भने नि त्यहाँ हिँड तीर्थ जाँदा दुःख गरेर जानुपर्छ क्या, तीर्थ जाने चाहिँ दुःख गरेर हो, सुविधाले जाने होइन, हुँदैन।
बिना दुःखको तीर्थ हुँदैन। अब तपाईँलाई अन्त्यमा गुरु, यो क्षेत्रमा यसरी अतिक्रमण भइरहेको छ, कुटाकुट भइरहेको छ, प्रहरीले दमन गरिरहेको छ, सरकार लागिरहेको छ, केबल कार विकास हो भन्नै पर्छ भनिरहेको छ नि। अनि यही विषयमा तपाईँ हामी सपोर्ट गर्छौँ, हामी उहाँहरूलाई सहयोग गर्छौँ, हामी पहेँलो वस्त्रधारीले पनि सहयोग गर्छौँ भन्नुहुन्छ। यसलाई खासै सहयोग गरेको चाहिँ हामीले देखेको छैनौँ।
होइन, सहयोग
उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
होइन, सहयोग हुन्छ। उहाँहरूले केबुल कार जसरी केबुल कारको बारेमा मुकुलुङको बारेमा जसरी आवाज उठाउनु भएको छ त्यो इतिहासलाई त्यो पहिचानलाई मास्न दिनु हुँदैन, त्यो र मासिँदैन पनि, कसैले मास्नु खोज्दा मासिँदैन।
आह्वान के गर्न चाहनुहुन्छ उहाँहरूलाई? आउनुहोस् हामी सँगै आन्दोलन सघाउनुहोस् भन्नुहुन्छ कि
हामी पनि साथ दिन्छौँ, हामी पनि साथ दिन्छौँ।
यसरी सरकारले धर्ममाथि नै प्रहार गरिराख्नु, चारैतर्फ चारै नेपालभरि नै गरिराख्नुलाई चाहिँ के अर्थमा लिनुहुन्छ तपाईँले?
यो त यस्तो धर्म नीतिमाथि हो, धर्म भनेको नीति हो, हाम्रो धर्म भनेको वेद भनेको संविधान हो। यो नीतिमाथि नै सरकारले दमन गरिरहेछ भएको त त्यो नीतिमाथि दमन गरेको, धर्म पनि नीति हो नि त। हाम्रो वेद त तपाईँको संविधान हो हिन्दूहरूको। हामीले
हाम्रो नेपालको संस्कृति संस्कारमाथि नै प्रहार हुने गरी कसै कतै वैदेशिक नै चलखेल हो कि होइन, तपाईँ के अर्थमा लिनुहुन्छ?
वैदेशिक चलखेल हो, वैदेशिक चलखेल हो होइन, किन होइन?
कसरी हो?
वैदेशिक चलखेल नभए यहाँ होलियनका कुराहरू उठेन, नभए चाहिँ उठ्थ्यो।
डलर खर्चेको छ भन्न खोज्नुभएको?
डलर खर्चेको छ, होलियनका कुराहरू उठेन।
कसले खर्च्यो?
अब त्यो त खर्चिए नि। यो पूर्वीय सभ्यतामाथि तपाईँ हामीलाई फुट गराएर पूर्वीय सभ्यतालाई कत्ल्याम पार्न खोजिरहेका छन्। तपाईँ हामी बिचमा लडाइरहेका छन्। एउटालाई लिम्बू भनेका छन्, अर्कालाई राई भनेका छन्, अर्कालाई बाहुन भनेका छन्, अर्कालाई मगर भनेका छन्, अर्कालाई छेत्री भनेका छन्। लडाएनन्, फुटाएर लडाएर शासन गरिरहेका छैनन्। हामी चाहिँ कहाँ छौँ? तपाईँहरू कहाँ हुनुहुन्छ? ल धर्मगुरुहरूले त भन, पत्रकारहरू कहाँ हुनुहुन्छ? धर्मगुरुहरू कहाँ छन्? तपाईँ हामीमा फुट गराइरहेका छन्। अहिले चाहिँ तपाईँको यही पाथिभरामा तपाईँ कुन पक्षको भन्छ, कतिले सोद्धा कुन पक्षको भन्नु? हामी नेपाली होइनौँ, हामी पूर्वीय सभ्यताका मान्छे होइनौँ। हाम्रो सभ्यतामाथि नै आँच आइराखेको छ भने हामी कहाँ छौँ त? पहिले त आफूलाई हेर्नु पर्यो नि, पहिले आफूलाई ऐना हेरेर अर्कालाई कालो भन्नु पर्यो। आफू चाहिँ कालो छ कि सेतो छ थाहा छैन, अर्कालाई कालो भन्ने भने त दुःख पाइन्छ। त्यसले गर्दा हामी बिचमा विदेशीहरूले फुट गराएर पूर्वीय सभ्यतामाथि लात हानिराखेका छन्। हामी ठुलो ठुलो आँखा ठुलो ठुलो कति चिम्लेर हेरिरहेका छौँ, कति टल्कारो पाराले हेरिरहेका छौँ। यो त पूर्वीय सभ्यतामाथिको प्रहार हो।
अब यसको पूर्वीय सभ्यतालाई प्रहार गरौँ, हाम्रो धर्म सक्न आँटे, नाश गर्न आँटे भन्नुभयो, आँटे तपाईँले थाहा पाउनुभयो। अब यसलाई रोक्नलाई के चाहिँ गर्नुपर्छ, उपाय के छ त यो
यसलाई रोक्नलाई त तपाईँ हामी सबै पूर्वीय सभ्यतालाई संरक्षण गर्नका निमित्त जुट्नुपर्छ।
कसरी?
सबै जनता जुटेपछि, जनता उठेपछि कसै के लाग्छ?
अनि सरकार विरुद्ध लाग्यो भने त गोली हान्छ नि त गुरु,
जनता नै जनार्दन त गोली हान्छ, मरिन्छ पनि, त्यो त युद्ध हो नि त। युद्धमा रणमा सुन्नु न, रणमा गइसकेपछि के के हुन्छ?
मर्न पनि तयार हुनुपर्छ भन्नुभएको।
रणमा जाने कम्मर कस्नु पर्यो कि त जसले जे गर्छ ठुलो ठुलो बसेर हेर्नु पर्यो, आफ्ना काम गर्नु पर्यो।
तपाईँ रणभूमिमा अगाडि बस्न तयार हुनुहुन्छ?
होइन, अब हाम्रो आस्थामाथि आँच आउने काम गर्छ भने त तयारी पनि हुनु पर्यो नि त,
अब बेला त भइसक्यो नि।
होइन? हाम्रो आमालाई कसैले तान्दैछ, कसैले लछार्दैछ, कसैले बलात्कार गर्दैछ भने अब तपाईँ हामी छोरा हौँ ठुलो ठुलो हेर्ने कि आमालाई आमाका निमित्त रक्षा गर्न छोरा हुँ भनेर जाने त, त्यो कुरा त आयो नि।
सिङ्गो सरकारसँग लड्नुपर्ने भयो नि त, कसरी लड्नुहुन्छ?
लड्न त तपाईँ हामी सबै भएर लड्नु पर्यो नि, सबै भएर लड्नु पर्यो नि, हामी सबै हिन्दूहरू भएर लड्नु पर्यो नि। यहाँ यो त्यो भन्ने कुरै रहेन नि।
तपाईँ अघिदेखि हिन्दू र पाथिभरा धेरै भन्दै हुन्छ नि त, तपाईँले मुकुलुङ त छुँदै छुनुहुन्न। यहाँ किराँत सभ्यता तपाईँले छुवाइराख्नु भएकै छैन।
कसरी किराँत सभ्यता छैन? मैले पाथिभरा छाउनु नै किराँत सभ्यता हो। तपाईँ कसरी होइन?
कसरी? पाथिभरा त हिन्दू धर्मावलम्बीले पाथिभरा भने किराँत सभ्यताले मुकुलुङ भन्छ भनेपछि
कि सुन्नु न, होइन होइन होइन, हिन्दू के सुन्नु न, हामीलाई अहिले तपाईँको हामीलाई फुटाका कारण पनि यही हो, कारण यही हो।
कारण के त
एउटाले किराँत त भन्नु भएन नि भनौँ, अर्काले बाहुन त भन्नु भएन नि भनौँ, अर्काले मगर त भन्नु भएन नि भनौँ, अर्काले तामाङ त भन्नु भएन नि भनौँ, अर्काले थारू त भन्नु भएन नि भनौँ। यो पक्षमा त म जान्नु होइन नि।
भन्नु पर्यो नि त, उनीहरूको पनि त।
हामी फुट्नु हुँदैन नि त। फुटेको कारणले दाजुभाइ फुट्यो भने के हुन्छ भन्नु त?
त्यसो भए तपाईँले सम्पूर्ण नेपाली भन्नु पर्यो नि त गुरु।
दाजुभाइ फुट्यो भने के हुन्छ? मैले अघि भने किराँत किन भनिनँ मैले? किराँतको चाहिँ त्यो एउटा किप्पट कि देवी हुन् भनेर भनिसकेपछि किराँत कसरी समेटिएन? तपाईँले सोधेको चाहिँ विपरीत छ क्या। तपाईँले कहाँ लाँदै हुनुहुन्छ? तपाईँ कहाँ लाँदै हुनुहुन्छ?
म त प्रश्न
पत्रकारहरूलाई पनि एउटा कुरो, पत्रकारहरू पनि भड्काउनेतिर नजानु न।
होइन, म तपाईँलाई जनतालाई प्रश्न पार्न खोज्दैछु,
तपाईँहरू कहाँ लाँदै हुनुहुन्छ? यो समाजलाई कहाँ लाँदै हुनुहुन्छ? तपाईँहरूको पनि दायित्व हो।
म प्रश्न पार्न मात्रै खोज्दैछु गुरु। तपाईँले
प्रश्न त्यहाँ हो क्या। किराँत त अघि मैले किप्पट कि देवी भनेपछि किप्पट कसको, कसको किप्पट?
कसको प्रश्न, तपाईँलाई कसको किपट हो?
किप्पट भनेपछि कसको किप्पट हो त? लिम्बुवानको किप्पट होइन त्यो, होइन?
खासमा किपट भनेको के भनिदिनुहोस् गुरु।
किराँतहरूको किप्पट होइन त्यो। किप्पट भनेपछि त समेटियो नि त, मान्नु त। किप्पट भनिसकेपछि किप्पट कि भगवती हुन्थे हिजो।
त्यसमा किपट भनेपछि मुकुलुङ भन्न आवश्यक छैन
मुकुबुङ भन्न पनि आवश्यक छ, त्यसको आवश्यक छैन भनिनँ मैले, तर किप्पटलाई किराँतलाई समेटिन्छ क्या, त्यसले
भनेपछि तपाईँको अर्थ भन्दाखेरि किपट भनेपछि सबै समेट्यो है भन्न खोज्नुभयो।
समेटियो, समेटियो। त्यसलाई चाहिँ मैले के भनेको भने त्यसलाई फुटाउनेतिर नजाउँ, जुट्नेतिर जाउँ
ठिक छ गुरु, अन्त्यमा तपाईँले छातीमा हात राखेर भन्नु पर्यो, तपाईँले राख्नु पर्यो, छातीमा हात राखेर भन्नु पर्यो, पाथिभरा देवी अथवा मुकुलुङ बचाउनको लागि कसरी आह्वान गर्नुहुन्छ, कसरी जुझ्नुहुन्छ सरकारसँग, इतिहास बचाउन, सभ्यता बचाउन के चाहिँ पोइन्टेड रूपमा यो यो गर्यो भने इतिहास बच्छ भनेर भनिदिनुहोस्, अनि हामी बिदा हुन्छौँ।
भन्छु। होइन, त्यो इतिहासलाई नेपाल भनेको तपोभूमि हो। म अघि पनि भने कपिलवस्तु पुगेर आएको थिएँ, त्यहाँ एउटा शिवलिङ्ग भेट्यो, त्यो ढुङ्गो बढ्दैछ भने त्यहाँका मान्छेले त्यहाँको उसले भने होइन, बुद्ध जन्मेको देश भेटियो कपिलवस्तुको बुद्धभूमि नगरपालिकामा होइन, शिवलिङ्ग त्यहाँ बढ्दैछन्, त्यहाँको समाजले भन्छ।
कपिलवस्तु बुद्ध जन्मस्थलमा शिवलिङ्ग भेट्नुभयो।
त्यसले गर्दाखेरि के हो त भने त्यो ठाउँमा नि म पुगेर आएँ भने यो तपोभूमि हो। हामीले यो र त्यो नभनिकन हाम्रा सभ्यताहरू, हाम्रा मठ मन्दिरहरू, हाम्रा तीर्थहरू जोगाउन सबै जुट्नुपर्छ। जुटिएन भने जोगिँदैन, देशै रहेन, धर्मै रहेन, आमै रहेनन् भने चाहिँ कसलाई आमा भन्ने? आमा हुन् नि त। देश भनेकै आमा हो, भगवती पनि आमा हुन्, मुकुलुङ पनि आमा हुन्।
हस् त गुरु, समय दिनुभयो, धन्यवाद। हामी फेरि तपाईँहरूसँग जोडिनेछौँ। हस्।